हजुरहरूलाई गुड मर्निङ है। अब मेरो काम हजुरहरूलाई एमआरआई देखाउने त हो नि। यो गर्दन भयो है, गर्दन भयो, ढाड भयो, कम्मर भयो, अनि उहाँको चाहिँ एउटा अलिकति अचम्मको देख्नुभयो कि भएन तपाईँहरूले? प्रायः जसो कम्मरमा 5वटा हड्डी हुन्छन्, उहाँको कम्मरमा छैटौँ हड्डी पनि छ है। अनि लोड इम्ब्यालेन्स भयो त्यसले गर्दाखेरि, अनि गृहिणी पर्नुभयो, धेरै काम गर्ने, L5 र S1 को बिचमा कचक्कै नसा च्यापियो, तर उहाँ पूर्ण रूपमा ठिक भइसक्नु भएको छ। अनि बिरामी चाहिँ अहिले खुसी हुनुहुन्छ, जे होस् दुखाइ कम भएर।
दुखाइ चाहिँ छैन के अरे अब।
दुखाइ छैन भन्दैमा जे पाए त्यही गर्न पाइँदैन, काम गर्दाखेरि पटुका लाउनुपर्छ, मेनली गृहिणीहरूले। अनि साथसाथै भुइँमा बसेर निहुरेर गर्ने काम चाहिँ 2-4 महिना नगर्दै बेस। घरमा सेक्ने मालिस गर्ने गर्न सक्नुहुन्छ, व्यायाम छोड्न भएन। अनि जो निहुरिनु भयो, सामान उचाल्नतिर लाग्नुभयो होइन, 5 रुपियाँको कामतिर लाग्नुभयो र भने तपाईँको 500 रुपियाँ वेस्ट हुन्छ। सबैभन्दा महत्त्वपूर्ण मेन्टेनेन्स हो। ठिक गर्न त मलाई एकदम सजिलो छ, जस्तो सुकै आए पनि ठिक गर्न सजिलो होला, मेन्टेन गर्न गाह्रो हुन्छ। मेन्टेन गर्ने जिम्मा तपाईँको, मेरो होइन है त। तर त्यो भन्दा भन्दै मैले देखाउन खोजेको चाहिँ आजको ब्रेकफास्ट हो। थुप्रै मैले ब्रेकफास्ट देखाएको छैन, थुप्रै लामो समय भयो। के खाँदैछु त हेरौँ न त। बिहान उठेँ, स्ट्रेचिङ गरेँ, जिम गरेँ, थोरै योगा गरेँ, अनि त्यसपछि यहाँ शिक्षा क्याम्पसमा यसो एउटा एजुकेसनल प्रोग्राम थियो आज। अनि त्यसपछि म मेरो ब्रेकफास्ट हेर्नुहोस् है। 4वटा अन्डा, कोदोको सुप, अनि कोदोकै रोटी, अनि थोरै स्याउ। आजको मेरो ब्रेकफास्ट यस्तो छ। यो मलाई अन्डा खासै मन पर्दैन धेरै, यो मजबुरीवश खान पर्ने हो। यसलाई यही सुपमै घोल्छु अनि बिस्तारो सुपसँग निल्न पर्ला। अब मजबुरीवश किन भन्नुहुन्छ भने मेरो हाइली एक्टिभ लाइफस्टाइलमा चाहिँ प्रोटिनको रिक्वायरमेन्ट एकदमै बढी छ। मलाई मिनिमम पनि 1.5 देखि 2 ग्राम पर केजी बडी वेट प्रोटिनको जरुरत पर्छ, किनकि जिम पनि गएको छ, योगा पनि गरेको छ, हस्पिटल पनि दौडिएको छ, क्लिनिक पनि दौडिएको छ, त्यसै फुटसल पनि गएको छ, भोलि क्रिकेट म्याच छ। त्यसको अर्थ मलाई 105 देखि झन्डै झन्डै 150 ग्राम प्रोटिनको जरुरत पर्दछ। अब हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने हजुरहरूले नि क्यालकुलेट गरेर भेजिटेरियन हुनुहुन्छ भने चाहिँ टोफु, अङ्कुरित गेडागुडी, स्प्राउट्सहरू लिन सक्नुहुन्छ, गेडागुडी, दाल। तर त्यसमा चाहिँ कार्बोहाइड्रेट चाहिँ तपाईँले जबरजस्ती प्राप्त गर्नुहुन्छ कि अन्डामा त्यो चाहिँ कार्बोहाइड्रेट एकदम कम, 1% वा त्योभन्दा कम हुने हुनाले म चाहिँ अन्डा प्रिफर गर्छु। कोदोको सुप चाहिँ एकदमै पातलो हुन्छ, कोदो नाम मात्रको हुन्छ। एउटा कोदोको रोटी खान्छु, यति भएपछि मलाई 3 बजेसम्मलाई पुग्छ। 3 बजे मेरो लन्च हुन्छ, त्यसपछि म खासै खान्न, अथवा बेलुका फुटसल यताउता गएँ भने चाहिँ म केही प्रोटिनको स्रोत मात्रै खान्छु बेलुका, होइन भने बेलुका म खाना चाहिँ खान्न। अनि हजुरहरूको आजको ब्रेकफास्ट के रह्यो त? अनि भोलि शनिबार कुन चाहिँ ब्रेकफास्ट खाने प्लान छ? यसो पोस्ट गर्दै गर्नु है, कमेन्ट गर्दै गर्नु। नमस्कार।